भृकुटी माध्यमिक विद्यालय महेन्द्रनगरको 56औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्यताका साथ सम्पन्न भएको छ। शुक्रबार विद्यालयका व्यवस्थापन समिति अध्यक्ष राजेन्द्र आग्रीको सभापतित्व एवं भीमदत्त नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिदत्त जोशीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रधानाध्यापक केशर सिंह महराले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका छन्। उनले भौतिक संरचनाले सम्पन्न विद्यालय शैक्षिक गुणस्तरमा पनि उल्लेख्य सुधार गरेको बताउनु भएको छ। दिवसको अवसरमा विद्यार्थीहरूलाई विभिन्न विधामा पुरस्कार, छात्रवृत्ति रकम वितरण गर्नुका साथै अभिभावकलाई समेत सम्मान गरिएको छ। विद्यालयले विद्यालयमा आएर नियमित रूपमा आफ्ना बालबालिकाको पढाइ के कस्तो छ भनी रेखदेख गर्ने अभिभावकलाई सम्मान गरेको छ। सम्मानित हुनेमा कक्षा 6मा पढ्ने जीवन भट्टका अभिभावक कमलादेवी भट्ट, कक्षा 12मा अध्ययन गर्ने रेणु बुढालका अभिभावक धनसिंह बुढाल रहेका छन्। उनीहरूलाई सम्मानपत्र र टीका लगाएर सम्मान गरिएको छ। कक्षागत रूपमा वार्षिक परीक्षामा उत्कृष्ट 3 जना विद्यार्थीलाई पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी अतिरिक्त क्रियाकलाप तथा खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई पनि पुरस्कार, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। विद्यालयमा स्थापना गरिएका विभिन्न छात्रवृत्ति रकमहरू विद्यार्थीहरूलाई वितरण गरिएको छ। कार्यक्रममा अभिभावक, शिक्षक, पूर्व शिक्षक, विभिन्न विद्यालयका प्रधानाध्यापक, शैक्षिक क्षेत्रका बौद्धिक व्यक्तित्व, पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अतिथि रहेका छन्। कार्यक्रममा अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गरिएको छ। विद्यार्थीहरूको अध्ययनलाई अझ राम्रो बनाउन अभिभावकहरूले पनि घरमा बालबालिकाहरूको निगरानी गर्न जरुरी रहेको भन्दै भृकुटी माविका अभिभावकहरू मिटिङमा समेत उपस्थित नहुने समस्या रहेको व्यवस्थापन समिति अध्यक्ष राजेन्द्र आग्रीले बताउनु भएको छ। उनले सबै अभिभावकहरूले विद्यार्थीहरूको निगरानी र पढाइमा ध्यान दिन तथा केन्द्रित हुन आग्रह गर्नुभएको छ।
अलिकति मलाई एउटा कुरा खल्लो लाग्छ, हामी यति मेहनत गर्दा गर्दा पनि हाम्रा अभिभावकहरू आउँदैनन्। किन आउँदैनन् यो अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। हामीले धेरै कोसिस गऱ्यौँ। हामी 3 वर्षबाट अभिभावकहरूलाई बोलाउँ, उहाँहरूसँग ओरिएन्टेसन गरौँ, उहाँहरूसँग छलफल गरौँ, तपाईँहरूको नानी बाबुहरूलाई कसरी चाहिँ राम्रो मान्छे बनाउने, यहाँबाट कसरी चाहिँ एकदम पर्फेक्ट उत्पादन गरेर अन्य माथि प्रोडक्ट गर्ने भनेर हामी सल्लाहको लागि बोलाउँछौँ। तर विडम्बना कुनै अभिभावकहरू आइदिन्नन्। सामुदायिक विद्यालयमा निःशुल्क पढाइ छ, यहाँ एक पैसा पनि लाग्दैन। हामीहरू अहिले भर्खरै देख्नुभयो कति विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरू नगद सहित पुरस्कृत हुनुभयो, कति विद्यार्थी सम्मानित हुनुभयो हो। तर कोही अभिभावकहरू पनि आफ्नो आफ्नो बच्चाको उत्कृष्टता हेर्न यहाँ आउनु भएनन्। किन आउनु भएनन्? यो एउटा एकदम चिन्ता र विषयको कुरा हो। उहाँहरूले बुझ्नु पर्थ्यो, ल एकचोटि ना वर्षमा एक दिन नआउँ, तर वर्षको आज स्कुलको चाहिँ स्थापना दिवसको दिनमा त आउनुपर्छ। हामी पढ्दा पनि हाम्रो गार्जनहरू यो दिवसमा जरुर जहाँ भए पनि, मेरो बुवा बम्बई भए पनि मेरो छोराको चाहिँ अभिभावक दिवस छ, ल म के के गरिरहेको छ त्यसले एक वर्षसम्म म हेर्छु भनेर आउँथे। तर हाम्रो अभिभावकहरू आउँदैनन्। उहाँहरूको बच्चाहरू कति उत्कृष्ट हुनुभयो, कोही नगद पुरस्कृत हुनुभयो, कोही सम्मानित हुनुभयो, कसैले मेडल पाउनुभयो है, तर आउनु भएन। त्यस्तो नगरिदिनुहोस्। भोलि चाहिँ तपाईँहरू हाम्रो बच्चा त्यो स्कुलमा पढाउँदा बिग्रे, क ख जान्दैनन्, एबिसिडी जान्दैनन् भन्ने चाहिँ सिकायत तपाईँहरूले स्कुललाई गर्नुभन्दा पहिला आफूले बुझ्नुपर्छ।
2026मा स्थापित विद्यालयमा कक्षा 1देखि 12सम्म अध्ययन भइरहेको छ भने 11 र 12मा प्राविधिक धार र साधारण धारमा पढाइ भइरहेको छ। प्राविधिक धारमा इलेक्ट्रिकल इन्जिनियरिङ 3 वर्षे 24 महिने र 18 महिने इलेक्ट्रोनिकल इन्जिनियरिङ विषयको पढाइ हुँदै आएको छ। विद्यालयमा 800 विद्यार्थी अध्ययनरत छन्। यस विद्यालयबाट 2062 सालमा एसएलसी गरेका गोकुल पन्त न्यायाधीशमा सिफारिस भएका छन्। यो विद्यालयबाट पास भएका थुप्रै विद्यार्थी सरकारी सेवामा प्रवेश गरिसकेका छन्। कार्यक्रमको सहजीकरण शिक्षक हरिप्रसाद जोशीले गरेका थिए भने सांस्कृतिक सेसनको सहजीकरण बाल विकास सहजकर्ता विमला भट्टले गर्नुभएको थियो।